अत्यन्त सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म यो टिकापुर बहुचर्चित टिकापुर घटना सबैलाई थाहा नै छ, त्यसको यो त्यो ठाउँमा आएको छु। यहाँको यो पार्कमा यो खडक चोकबाट हामी अब तलतिर पार्कतिर लाग्दैछौँ। यहाँ चाहिँ हाम्रो यो रिजर्भ हो, आफै ड्राइभ गर्नु पाइन्छ? ए हो, दामी रहेछ त। लु लु लु, आफै चलाउने हो। ल, हाम्रो प्रेम सरले यहाँनिर पुरा गाइड गरिराख्नु भएको छ।
नमस्ते।
ओहो, गर्मी चाहिँ निकै रहेछ है।
गर्मी अलिअलि अन्डा एउटा एउटा अन्डा पाक्छ।
अरूको तुलनामा यो अलिक शीतल ठाउँ हो। धनगढी महेन्द्रनगरभन्दा यो चाहिँ अझ शीतल ठाउँ हो।
अझ शीतल यो चाहिँ
राइट, किनभने यो ग्रिनरी हाई छ अनि वाइड रेन्ज अफ गल्लीहरू छन्। 72 मिटर 6 फिट नयाँ क्लोजमा एउटा लेन र अर्को लेन छैन, जहाँ तपाईँले हाइवे पनि बनेको देखिहाल्नु भयो।
प्लानिङमा रहेछ, एकदम प्लानिङ। हजुर हजुर, ल जानकारीको लागि धन्यवाद छ।
अब यो बाटो इन्डियाको बोर्डरसम्म जान्छ।
ए यहाँ हाम्रो तल बोर्डर चाहिँ के पो भन्छ त्यसलाई?
बोर्डर त थाहा भएन।
ए बोर्डर टाढो छ यहाँ,
अत्तरिया? ए धेरै टाढो छ है।
धेरै टाढो छ यहाँबाट, करिब 15-20 किलोमिटर होला, छैन छ 15 किलोमिटर छैन यहाँ छ होला। ए भाइ, बोर्डर कति टाढो छ यहाँबाट? कति किलोमिटर
14-15 किलोमिटर।
कति? 10 किलोमिटर?
14-15।
14-15 किलोमिटर यहाँबाट टाढा छ नि।
यस्तो व्यवस्थित प्लानिङ चाहिँ हेर्नुहोस् त, यस्तो कहीँ पनि भेटिँदैन।
प्लानिङ रहेछ एकदम। मलाई फेरि यो प्लान्टेसन गरेको चाहिँ एकदम म पनि मनपर्छ फेरि यस्तो।
म जान त्यो बोर्डरसम्म नपुगे त्यो
अनि यो लेन र यो लेनको बिचको हेर्नुहोस् त डिस्टेन्स 72 मिटर।
डिस्टेन्सहरू एकदम 72 मिटर।
अनि
72 फुट 72 फिट।
ए इलाका प्रहरी कार्यालय टिकापुर।
विदेशभन्दा कम छैन नि अब देश, राम्रो बनायो भने होइन।
भन्नु पर्यो, त्यही त भन्नु पर्यो, बनाउनु पनि पर्यो।
मान्छेहरू इमान्दारी भयो, राम्रो बनाउनु यो पनि दामी छ। यो 4 लाइनको बाटो छ यहाँ,
4 लाइनको बाटो छ, प्रत्येक गल्लीमा।
प्रत्येक गल्लीमा छ 4 लाइन।
मान्छे यस्तरी हेलमेट लगाएर हिँड्छ।
बादुली छ नेपाली।
बाटो के अरे सहर डेभलप हुने डिस्टेन्स त्यत्रो छोडेर राखिएको छ।
एकदम।
तर अहिले धेरै इन्क्रोचमेन्ट बढेको छ कि ओपन लेन भयो
हजुर।
मोमो खानु पर्यो,
अनि मान्छेहरूको इन्क्रोचमेन्ट बढिरहेको छ।
केराको टिकापुरको केराको मोमो पाइन्छ होइन?
ल अहिले चाहिँ हामी टिकापुरको पार्कमा आइसकेको छौँ। यो चाहिँ राजा महेन्द्रले डिजाइन गरेको भनेर यहाँ हाम्रो प्रेम सरले भन्नुभयो। टिकापुर काउन्टर। ल
अब त आयो। ल मेरो पनि एउटा खिचिदिनु त,
ल welcome to टिकापुर भनेर टिकापुर काउन्टर चाहिँ
यहाँ पहिलाको र अहिलेको होटल म देखाउनु पर्छ क्या।
कहिले आउनुहोस् यता माथि के हुन्छ?
2 सिटर। हजुर हजुर, होइन यसको क्षेत्रफल चाहिँ कति पो भन्नुभयो सर? 16 बिघा।
बिघा।
16 बिघा, ह्युज पार्क। ल 16 बिघा क्षेत्रफलमा फैलिएको टिकापुर। ओ my God, यहाँ ल यहाँनिर रोज रहेछ है। ल तर यो रोजको चाहिँ यो माथि ट्रिम गर्नु पनि अलिक भएन छ। ओहो, यति ठुलो
85 बिघा।
85 बिघा पो अझ। ओके आम्मा। ल यहाँ देख्न सक्छ यहाँ 85 बिघा।
यहाँ 5जना छौँ है हामी।
ल 85 बिघामा रहेको पार्क।
हाई
ल ल हामी छिरौँ है भित्र। ल अलिकति जानको ल्याउँ। एक्सक्युज मी भाइ, यहाँ 85 बिघामा भन्नुभयो, यहाँ चाहिँ के के पाउँछ यहाँ चाहिँ?
यो राजा बसेको ठाउँ हो सर, के भन्छन् महेन्द्र राजा र वीरेन्द्र राजा बसेको ठाउँ हो। अब त्यही घुम्ने ठाउँ हो सर यो।
हजुर,
त्यो पाउने भन्नाले जङ्गली जनावर त्यस्तो त केही पनि छैन, त्यही गार्डनहरू।
नर्मल गार्डनहरू छ है,
हजुर, गार्डन अनि त्यही राजदरबार छ।
बोटानिकलहरू। यो चाहिँ कसले डिजाइन गरेको भन्ने सुनेको थिएँ कि राजा महेन्द्रको पालोदेखि नै सुरु भएको यो।
हजुर हजुर, उहाँ बालाजी।
हजुर चाहिँ यहाँ स्टाफ दैनिक कति जति आउनुहुन्छ यहाँ पर्यटकहरू?
हजुर हजुर। अब शनिबार अनि आइतबार अहिले त बिदा छ, अनि त्यसमा चाहिँ आउँछन्, नत्र अघि पछि आउँदैनन् सर। त्यही 150 200 बढीमा।
150 200 भन्नु मतलब एकजना कति लिन्छ यहाँ?
हजुर, 50 रुपियाँ।
50 रुपियाँ।
हजुर,
ओहो, ल thank you जानकारीको लागि।
welcome.
ल राजा, ल यहाँ पनि रोज गार्डन रहेछ ल, यहाँ रोजै रोजको, तर यहाँ चाहिँ अलिकति ट्रिम गरेको रहेछ। ठुलो एरियामा भएको कारणले गर्दाखेरि जस प्लान्टहरू चाहिँ निकै मजाले होइन यो डिजाइनै गरेर रोपेको कस्तो मजाको छ यो प्लानिङमा रोपेको हुनाले। तर सायद हुनसक्छ यो अब अलिकति मेन्टेनेन्स गर्न चाहिँ निकै गाह्रो होला सायदै।
ब्यान्ड लगा, ब्यान्ड लगा।
मेरो टिम कता गइसकेको छैन अगाडि। यहाँ चाहिँ फेरि एउटा इनर गेट रहेछ यहाँनिर, टिकापुर बृहत उद्यान भनेर। ल यो चाहिँ दामी लाग्यो मलाई, प्योर वुडबाट है, यो चाहिँ प्योर वुडको ब्रिज रहेछ यहाँ चाहिँ। यो अलिकति हल्लिँदै रहेछ अलिकति यो नट बोल्टहरू खुस्केर, तर दामी लाग्यो प्योर वुडबाट बनेको आउटडोरमा। लामो भइरहेछ। यहाँको एउटा मोनुमेन्ट रहेछ यो चाहिँ। ल अहिले चाहिँ यो पार्कभित्रको उद्यानभित्रको अब अलिकति राम्रो सिन यहाँदेखि पाम ट्रीहरू है यो देखिन्छ यहाँनिर, निकै मजाले, तर एकदम क्लोज भएको छ यहाँनिर। ल जहीँ पनि हाम्रो चाहिँ यो सूचना टिप्नै राख्नै पर्ने है, यसो राखेन भने टिपिहाल्ने चलन यो नेपालभरिकै छ। राम्रो उद्यान रहेछ यहाँनिर, यहाँ देख्न सकिन्छ। ल हाम्रो प्राइम सर
Smile, smile. Oh, nice. One shot.
Birendra विश्राम भनेर
हाम्रो सर
यहाँ हामी सबै बसे राम्रै हुन्थ्यो त्यो।
सबै एक मेरो पनि एक।
ल वीरेन्द्र विश्रामलाई यो प्योर वुडबाट बनिएको रहेछ यो चाहिँ, कम्प्लिटली वुडबाट। यो इको फ्रेन्डली छ यो विश्रामलाई। भित्र चाहिँ एलाउ छैन होला खासमा यो। ल
बुट्टा मरेर यहाँ मान्छे मरिसकेपछि यसो देख्नु भयो दुकान।
खरले छाएको रहेछ।
अहिले अल्छी काम भएछ यहाँ धेरै।
धेरै ठुलो पो रहेछ त यता एरिया पनि।
अनि अब तपाईँ हेर्नुहोस् राई, यो मरिराखेको छ होइन,
ल हजुर,
थुप्रै मरिसक्यो यहाँ। तपाईँ अब
यो र त यो किन मऱ्यो भनेर यसको पनि रिसर्चहरू गर्नुपर्ने हो खासमा। ल हो, यहाँनिर पुरै यो के चाहिँ हो यो तपाईँलाई थाहा छ यो?
ठोक्कु माला साले यार यो ए यो त उसको
अन्त यस्तो ठुलो रुख कसरी सुक्यो त?
जोगिएलै छैन केहीको। यहाँको पिउनहरूले तलब खान्थे, मैले बा जागिर पठाइदिन्छु। यो घाँस पर्छ।
ओहो ल, रोज गार्डन रहेछ, तर रोज चाहिँ मरिसकेछ त। यो फुलेपछि यसको टप चाहिँ काटिदिइहाल्नुपर्छ क्या, अनि मर्दैन। यो फुलिसक्यो नि, ऊ यसको टप चाहिँ काटिदिइहाल्नुपर्छ त्यो त्यसको फेदामा, अनि चाहिँ अरू मर्दैन यसको चाहिँ। ल
यो पहिला चाहिँ पानीको फोहोरा फाउन्टेन थियो कि यहाँ, बुझ्नुभयो?
फाउन्टेन अहिले मरेछ।
फाउन्टेन थियो, अहिले जम्मै देख्नु घाँस पनि काटेको छैन,
र त हाम्रो चाहिँ बनाउँछौँ होइन, त्यसको मेन्टेनेन्सै हुँदैन यत्रो एरियामा होइन।
देख्नु छैन। तर पहिला थियो फाउन्टेन थियो राम्रो, तर अहिले त्यो छैन।
त्यो ओहो ल, रोजै रोजको गार्डन पनि रहेछ यहाँनिर। हो ल,
यताबाट हामी ल हामी के लुतो लाउँछ र आउँछ।
र अलिकति बेस्याहार जस्तो चाहिँ भइरहेको रहेछ। धेरै सम्झनाहरू होइन यहाँभित्र चाहिँ पसिएन, तर जस यसको डिजाइन कन्सेप्टहरू चाहिँ ब्युटिफुल रहेछ, वाइड होइन यसको एक्सेसहरूको लागि पनि। ओहो ल, चिउरेको बोट पनि रहेछ यहाँ चाहिँ। ल अहिले चाहिँ म टिकापुरको यो पार्क पछाडि आएको छु, यो कर्णालीको तीरमा। हिजो मैले माथि कर्णालीकै छेउबाट खिचेको थिएँ र माथिबाट पनि देखाएको थिएँ, भनेपछि अहिले चाहिँ कर्णालीको तीरमा यो आइपुगेको छु। निकै तल कर्णाली नदी सललल बगिरहेछ, हिमालको चिसो पानी कर्णाली तराईको गर्मी छिचोल्दै छिचोल्दै सागरसम्म पुग्नको लागि यात्रा गरिरहेछ। यति राम्रो ठाउँ छ हाम्रो मुलुक, तथापि यसलाई हामीले क्यास गर्न सकिरहेका छैनौँ। आशा छ आउने नेतृत्वहरूले यस्ता हरेक हिमालदेखि पहाड तराई हुँदै पूर्व मेचीदेखि पश्चिम महाकाली लिम्पियाधुरासम्मको हाम्रो जमिनहरूलाई चाहिँ सदुपयोग गर्नेछ। त्यसबाट मुलुकलाई आयको एउटा स्रोत हुनेछ। तल्लो सेक्सनमा यहाँनिर स्टिमरहरू पनि चलाइँदैछ। 3 किलोमिटरसम्म यो स्टिमरमा सेयर गर्न सकिँदो रहेछ। ल, दुईवटा स्टिमर राखिएको रहेछ, व्यावसायिक रूपमै यहाँ सञ्चालन गरिँदो रहेछ। स्काइबोर्ड एडभेन्चरले चाहिँ यो चलाइरहेका छन्।
अनि यहाँ त कहिले
ल, तत्कालीन राजा महेन्द्र चाहिँ हार्ट एट्याक भए पछाडि चाहिँ आएर यो ठाउँमा चाहिँ रेस्ट गरेको भनेर यहाँ
शिकार खाने ठाउँ हो।
हाम्रो गणेश सरबाट जानकारी पाइयो। ल, यहाँ सुटिङ पनि भइरहेको रहेछ। ल,
चितवनलाई नेसनल पार्क घोषित गरिसकेपछि त्यहाँ राजाले पनि शिकार खेल्न भन्यो। अब शिकार खेल्न कहाँ जाने भने पश्चिममा गयो। अनि पश्चिम पनि शुक्ला खालको चाहिँ आइसकेपछि गरेपछि अनि यहाँको जङ्गल त देखेको, यहाँ त बस्ती बसाल्ने, यहाँ बस्ती नबस्ने भएर के भइसक्यो।
ल अनि राजाको नि यति सानो दरबार थिएछ अनि
लालले किन भन्नु
ल यस्तो ठाउँहरू चाहिँ प्रशस्तै प्रशस्ति रहेछ ठाउँहरू चाहिँ, तर अलिकति व्यवस्थापन चाहिँ कमजोरी रहेछ यहाँनिर। अर्को चाहिँ एरिया चाहिँ दामी लाग्यो मलाई।
जाउने जाउने म हान्ने त म हान्दैन क्या।
ल त्यति बेला महेन्द्र यो ठाउँमा आएर रेस्ट गर्नुभएको रहेछ। कस्तो इको फ्रेन्डली देखिरहेछ नि होइन, खरको छानोले है।
एकदम दामी छ। Nice, nice to meet you.
ओहो
Oh, you went outside they got van. यो बाटो बाहिर जानुभएको थियो, त्यो दोबलत घाटी हेर, टुङ्गा सुङ्गा देख्यो है।
यस यस यस।
हेर्नुभयो कतिको रहेछ।
अँ
ओ फाइ त्यो यामार हेर्नुभयो
एरिया चाहिँ राम्रो रहेछ। अँ हेरेँ मैले।
पोखरी,
ए पोखरी त हेरिएन।
यामार पोखरी
त्यो दर्शक महानुभावहरू, अहिले भने म यो बनाना फार्म्समा आइसकेको छु, कालु हमाल ज्यूको यो बनाना फार्ममा। ल अब भने यो फार्म चाहिँ टिपिकल यहाँ चाहिँ बनानाका आइटमहरू पाइँदो रहेछ। यो चाहिँ धनगढी नगरपालिका उपमहानगरपालिकाका मेयर गोपि हमालज्यूको दाजु माइला दाजुको बनाना फार्म रहेछ। यहाँ मेरो साथी यहाँ वेट गरिराख्नु भएको छ यहाँनिर। ल रेस्टुरेन्ट पनि रहेछ। अब कोटहरू चाहिँ दामी दामी लाग्यो यहाँ। सिम्पल गाउँको टाइपको होइन, यसरी गरिएको रहेछ। ओहो ल,
आचार्य अनि हाम्रो नरेन धुरे गणेश थापा भाइ
ओहो ल, यहाँ माथि स्माइल प्लिज अरे। यहाँनिर चाहिँ काउन्टर रहेछ, टक्क तराईतिरको थिममा बनिएछ। हो यो छ नि यस्तो दामी हुन्छ कि अझ यसलाई चाहिँ ग्रेडिङ गरिरहेछ, साला खालेर चाहिँ यसलाई चाहिँ ग्रेडिङ गरेर नि एउटै साइजको बनाएर यस्तो दामी हुन्छ यसलाई। यो चाहिँ सस्टेनेबल हो, यो चाहिँ यहीँ पाइने। ल आमा ल, यहाँ बिरालो काहे सेतो कालो होस् उसले मुसा मार्नुपर्छ। दामी दामी दामी। बिहान 7 बजीदेखि 8 बजीसम्म है, टिपिकल ठ्याक्क टिपिकल रहेछ नि त। ओहो ल, सानो पोखरी सहितको है, ढुङ्गालाई पनि मिलाएको, पछाडि पनि रहेछ ल। ओहो ल, पक्का यो हो नि त इको टुरिज्म। ल बनानाकै गार्डन होइन, सानो सानो कटेजहरू। ओहो ल, यो चाहिँ हाम्रो कालु दाइकोमा पाइने वाइन रहेछ। यो चाहिँ बनाना वाइन हो। यो चाहिँ यति धेरै आइटमहरू यहाँ बनाउनु हुँदो रहेछ। ल त्यहाँनिर यो बनाना आइटम।
उसैको नाममा हामी विदेशमा ए अहिले हाम्रो घर त्यहीँ हो, सुरुवा खुट्टा टेकेको।
अनि हिजो बेलुका चाहिँ हामी अलिक टाढा पनि थकै लागेको थियो, अनि यहीँ बस्यौँ।
ल यो वाइन टेस्ट गर्दैछ। ल
त्यहाँ भोलि पर्सिको एउटा कार्यक्रम छ, उता किन गइराख्ने भने अनि त्यहाँ बस्यौँ।
पहाडघर काभ्रे हो। यहाँ चाहिँ मेरो काभ्रे
यी अब ठिक छ भने म अलिक पर्छ होइन।
हजुर, यो चाहिँ कहिले बनाउनु भएको यो दाजु?
विदेशीहरूले खुब लैजाउँ
यो
भयो, हामीले 2-3 वर्ष
2-3 वर्ष भयो। तर त्यो राम्रो कन्सेप्ट अब यो एकदम कलेक्सन रहेछ कि फेरि यसमा पनि, यो स्टोनमा पनि।
फेरि यहाँ अब सुनखानी पनि छ एक कर्णालीमै, सुनको चाल्ने सोना जाति
हो हजुर, सोना जति।
अब खै यहाँ त कोही पनि छैन मेरो।
ओहो, ल यो राम्रो लाग्यो। यो लोकल मेटेरियल हामीसँग यसले नै हामी सस्टेन हुने। हामीले यो बाहिरबाट मार्बल ल्यायो भने त महँगो पर्छ नि त।
हाम्रो आफ्नो मौलिकता बेच्ने होइन, मौलिकता विदेशीसँग कम्पिटिसन गर्न सक्दैन।
ल उहाँले ब्रिफिङ गरिराख्नु भएको छ, म वाइन हानिरहेको छु यहाँनिर। ल।
मेरो छोरीहरू मेरो उतै छन्, श्रीमती पनि उतै।